ननभेज बनाएको।
नमाको चाहिँ भिजा छ।
नमाको त इन्डियन नै भिजा हो, इन्डियन पासपोर्ट छ।
ए, जति पनि
हाम्रो दाइको नमाको अघि चाहिँ तैँले कुन दाइ भने हाम्रो दाइ भने दाइहरू त अनि वर्षै पछि हान्नै हाल्छ, दुई दुई वर्ष भिजा हान्दैन।
होइन, नमाको। अँ।
त्यो म त नमाको बसेको दाइको पो भनेको सोधेँ।
ए,
दाइहरू सानो नमाको त इन्डियन पासपोर्ट हो।
इन्डियन।
नमाको त अनि फेरि त्यही पनि अन्त हामी यस्तो इन्डिया जानुपर्ने होम कन्ट्री त त्यो हो नि त है, तर नेपालतिर आउँदा त्यस्तो केही क्वेसनहरू नगर्दो रहेछ। नत्र त भ्याकेसनमा जान्छ त आफ्नो घर जान्छ नि त। कम्पनी केही पनि छैन। यहाँ बिहा दर्ता गर्न यस्तो गाह्रो भएर गरेको छैन यहाँ त।
इन्डियन भएर, तर इन्डियन भए पनि त दिन्छ होला नि होइन? अब कति वर्ष भइसक्यो दिन्छ नि त।
दिने त दिने तर त्याग्न पर्ने अरे, इन्डियन पासपोर्ट छोड्नु पर्ने अरे
छोरीले
भाउजूले।
अनि माइतको पासपोर्ट ट्याप्नु पर्ने। अब हाम्रो
उसको काम चाहिँ अनि त्यही इन्डियन पासपोर्टबाट इन्डियन पासपोर्टमा हालेको छ भने चाहिँ हामी कहाँ नेपाली पासपोर्ट त्यो गरेर बस्छ। अनि मानेन भएन, कतिको कति खर्च गरेर जति भने मानेन।
उता चाहिँ अब यहाँ हाम्रो बुढा बुढा नागरिकता पाउनुलाई हाम्रो माइतीको नागरिकता ट्याप्नुपर्छ रहेछ होला।
अँ झन् त्यो नागरिकताको त कुरै छोड्दैन, त्यो त झन् दुईवटा नागरिक भयो भने त दुई डुअल सिटिजनसिप भन्छ कि, त्यस्तो लिनु पाउँदैन नि त।
माइती
कहाँ इन्डियन पासपोर्ट पनि बोक्नु, नेपाली पासपोर्ट पनि बोक्यो भने त इलिगल भयो नि। त्यही भएर पछि सिक्किम बिहा दर्ता गरिदिएको थिएन।
लुगा ट्याप्नै भन्नु।
उता बिहा गरेपछि फेरि सँगै बस्न उता कस्तो स्ट्रिक्ट हुन्छ नि त, अनि त्यही भएर सिक्किम गएको थिएन हामी त्यतिखेर। हामी सिक्किम जाँदाखेरि सिक्किमबाट चाहिँ गरिदियो हो। उता त सबै उनीहरूको त आफ्नो मान्छेहरू मात्रै हुँदो रहेछ पोस्टमा, सबै सबै गभर्मेन्ट जागिरे, एउटा एक्लैले फोकटेमा घरमा बस्नु त कोही पनि हुँदैन। सबै आफ्नो आफ्नो जागिरे, आफ्नो आफ्नो पर्सनमा अगाडि आफ्नो आफ्नो त्यो हुन्छ नि सबै, कि त मिलिट्री पोस्टमा, आर्मीमा, कि मिलिट्रीकै नर्स माइजूहरू, उनीहरू त सबै मिलिट्री नर्सहरू, मिलिट्री त्योहरू क्या गभर्मेन्ट
अँ, जब जस्तो पाउँदैन रहेछ।
राम्रो क्या। अब के भयो भने गभर्मेन्टले पाल्दैन जस्तो चुनाव हुँदाखेरि त के छ, एकदम राम्रो छ।
अहिले छ।
नेपालमा त मस्त है गभर्मेन्ट।
त्यहाँको मान्छेहरू यस्तो पढेको हुन्छ कि।
पैसा।
हाम्रो नानाले पनि मास्टर्स पिएचडी गरेको छ, त्यो पनि दार्जिलिङबाट, त्यो के हुनामा कलेज थियो नि, लरेटो कलेज, त्यहाँबाट एजुकेसन छ नि, त्यही भएर त नभएको दुबईमा राम्रै पोस्टमा अफिसमा एडमिनमा गर्छ नि काम।
अँ,
पढ्यो भने मान्छेको त्यस्तो दुबईमा चाहिँ।
सिक्किममा त्यति त पढेको हुन्छ। थोरै पढेको पढ्यो नपढेको भने पनि यहाँ +2 ब्याचलर हुन्छ।
आन्टीको माइजूको छोरीहरूमा कोही डक्टर पढ्दैछ, कोही इन्जिनियरिङ, कोही के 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 यस्तो पढ्यो। हामीले चाहिँ कति पढ्छ भने कुद्न भने क्या, त्यसलाई के भन्ने भन्ने
+2 पढेको
पढेको छोरी भने हाँस्यो। चामलिङ पनि गएको थियो नि एकचोटि त।
मलाई तर लेक जस्तोमा यत्रो दामी।
अँ, माथि हिमालकै छेउमा अब क्या खतरा, त्यहाँ त बाहिर मान्छे जानु मिल्दैन, हामी त सिक्किमबाट ल्याएको पास मिलाइदिएर।
ए,
अन्ली इन्डियन पिपल मात्रै अलाउ, बाहिर मान्छे जान नअलाउ, किनकि त्यो चाइना बोर्डर पर्दो रहेछ नि त। क्या ठुलो ठुलो मिलिट्रीको गाडीहरू मात्रै, आर्मीहरू मात्रै बाटोभरि, त्यो आर्मीको तोपवाला ट्याङ्कर हुन्छ नि, ठाउँ ठाउँमा ट्याङ्कर भनेको त्यस्तो माथि माथि त त्यस्तो रिस्कीवाला क्या, तर ठाउँ ठाउँमा पास देखाउनु जानुपर्ने।
पढ्छु है।
अनि कहाँ होदेखि बाउन्ड्री लेखेको हुन्छ डेन्जर भनेर, त्यो एम्बुस हुन्छ नि, त्यो थिचेकी पड्किने हो त्यस्तो राखेको। अनि याकहरू कति याकहरू त पड्किन्छ अरे त्यस्तोमा थिचेर गएर। हामी त याकको मासु पनि खायो, याकको छ